नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँहरूलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। र आज म यहाँलाई चर्चा गराउन चाहन्छु माघ महिनामा तपाईँको लागि तपाईँको चतुर्थ घरमा, सम्पत्तिको घरमा, दूरदृष्टिताको घरमा हैन यस्तो खालको प्लानले भन्दैछ जुन सोलर सिस्टमको लागि मेन एउटा सूचकको कारक ग्रह, चराचर यो जगतलाई नि चलायमान राख्न सक्ने खालको कारक ग्रह हो सूर्य ग्रह। सूर्य ग्रह तपाईँलाई चतुर्थ स्थानमा त्यो पनि उच्च प्रकारको उच्च रहेर र उच्च प्रकारको कोटिको फलहरू तपाईँलाई दिने गर्दाखेरि तपाईँको जीवनको पाटोमा चाहिँ धेरै कुराको परिवर्तनहरू तपाईँलाई यसले पाउने गर्नुहुनेछ। त्यो चतुर्थ स्थान तपाईँको लागि समाजसँग जोडिएको हाउस हो। चतुर्थ स्थान तपाईँको सम्पत्तिको हाउस हो। चतुर्थ स्थानले तपाईँको लागि माताको हाउस हो हैन। चतुर्थ स्थान यहाँलाई हृदयको हाउस पनि हो। चतुर्थ स्थानमा यस्तो खालको प्लानेट गरेर बस्दै गर्दाखेरि तपाईँलाई कस्ता खालका फलहरू तपाईँले पाउनुहुनेछ त? यहाँको लागि मान सम्मानका योगहरू कस्तो रहन सक्छ? वैदेशिक सफलताका योगहरू तपाईँलाई के कस्ता खालका योगहरू रहनेवाला छ? र यहाँको लागि जागिरका कुराहरू कस्तो रहन सक्छ? प्रेम प्रसङ्गको मामिला कस्तो रहन सक्छ? दाम्पत्य जीवनका योगहरू कस्तो रहन सक्छ? धन सम्पत्तिहरू, शिक्षाहरू हैन, यी सम्पूर्ण प्रकारका विषयवस्तुहरू तपाईँलाई कस्तो रहन सक्छ? आजको भिडियो म त्यो बारेमा चर्चा गर्न चाहन्छु। र प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्न भने नभुल्नु होला र एउटा जस्तो लाग्छ त्यस्तै खालको कमेन्ट पनि गरिदिनु होला। र यहाँले जुन यहाँलाई साथीभाइहरूलाई मेसेन्जरमा सकभर यसले तपाईँले सेयर पनि गरिदिनु होला। यो सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै माझमा पुग्नुको लागि यो अवसर रहनेवाला छ। यहाँको लागि ढिलो नगरी अगाडि बढ्न चाहन्छु। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी हो जुन शनि ग्रह। शनि ग्रह यहाँको लागि हृदयको हाउसमा, त्यो पनि तपाईँलाई सम्पत्तिको हाउसमा जुन चतुर्थ स्थानमा रहँदैछ नि, यो चतुर्थ स्थान भनेको तपाईँको सम्पत्तिको हाउस हो, तपाईँको हृदय हो र त्यो दूरदृष्टिताको हाउस हो। लग्न यो कहाँको प्लानेट हो त भन्दाखेरि यहाँको लागि हेर्नु पर्दाखेरि यो आठौँ स्थानको प्लानेट हो। आठौँ स्थान तपाईँको आफ्नो यो कालपुरुषको कुण्डलीमा हेर्नुपर्दा त आठौँ स्थान त मङ्गलको घर हो, तर पनि यो स्थान के सम्बन्धी हाउस हो भन्दाखेरि रहस्यमयको हाउस हो। रहस्यमयको जुन ज्ञानको विद्याको हाउसको प्लानेट तपाईँको लागि सुख स्थानमा आएर बस्नुले योगले भने तपाईँको लागि धेरै कुराको सफलताहरू तपाईँलाई यहाँ यसले निर्माण बनाइरहेको अवस्थाहरू छ। यो स्थानमा सूर्य ग्रह रहँदाखेरि तपाईँ यदि जग्गा जमिन लिन चाहनुहुन्छ त्यो मामिलामा तपाईँको लागि सफलताको योग छ। र तपाईँ यदि घर घडेरी लिने गर्नुहुन्छ त्यो मामिलामा पनि यसले तपाईँलाई सफलताहरू बनाएको अवस्थाहरू छ। फेरि तपाईँको लागि विगत टाइमिङ यसभन्दा अगाडि 7.5 वर्षदेखि तपाईँलाई जुन 7.5 पनि तपाईँलाई मुक्त गराएको अवस्था छ। तपाईँलाई धेरै हदसम्मको पनि पाटोमा एउटा ऊर्जाको एउटा समय तपाईँलाई बनेर आएको परिस्थिति छ। यो स्थान तपाईँको लागि माताको हाउस पनि हो। माताका कुराहरूमा हुन्छन् यहाँको लागि हो। यस्ता कुराको पनि पाटोले तपाईँलाई धेरै सकारात्मक प्रकारका योगहरूतिर लानेछ तपाईँको लागि। तपाईँ प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि मान सम्मानको खोजीमा रहनुहुन्छ, लामो समयको कतिपय महत्त्वपूर्ण काम कार्य तपाईँ गर्दै गर्नुहुने थियो भने तपाईँको लागि यो समय कस्तो रहन सक्छ त भन्दाखेरि वैशाख महिनामा तपाईँ त्यो काम पाउनु भएको छैन भने काम पाउनुहुनेछ। तपाईँले त्यो कामकोपट्टि पाटोबाट तपाईँ धेरै हदसम्मकोपट्टि पाटोमा सफल पनि तपाईँ बन्नुहुनेछ हैन। र त्यो सफलता तपाईँको लागि सबैभन्दा अगाडि छ प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू। किन भन्दा त जुन चतुर्थ घरले तपाईँको लागि जुन सरकारी नोकरीको योहरूको पाटोमा तपाईँ प्रतिस्पर्धा गर्दै गर्नुहुन्छ भने त्यो प्रतिस्पर्धाको योगहरू तपाईँलाई दिनेवाला छ। यसै गरी यहाँको लागि तपाईँ यदि लामो समयदेखि पाटोमा जागिर खानु भएको छैन भने जागिर खाने एउटा त्यो महत्त्वपूर्ण प्रकारको समय तपाईँलाई ग्रह गोचरले बनाइरहेको अवस्थाहरू छ। त्यसै गरी यो स्थानको पाटोले अभिभावकको जुन माताको महत्त्वपूर्ण प्रकारको गाइडलाइनहरू पनि तपाईँले पाउँदै गर्नुहुनेछ। त्यो एउटा प्रकारको जुन प्रभाव पनि तपाईँलाई बनिरहेको अवस्थाहरू छ। यो स्थान त तपाईँको लागि सम्पत्ति हो। सम्पत्ति भन्नु अथवा तपाईँले दूरदृष्टिताको यो देख्नु, भविष्यसम्मको पनि पाटोमा कुनै प्रकारको काम कार्यहरूलाई गरेर उचित ढङ्गबाट काम कार्य गर्नुपर्छ, यो ढङ्गबाट सफलताहरू हासिल गर्नुपर्छ भन्ने एउटा त्यो महत्त्वपूर्ण प्रकारको ठाउँ पनि यो स्थानको मालिक हो तपाईँको लागि। त्यसैले गर्दाखेरि तपाईँलाई यो समयको पाटोमा तपाईँ एउटा महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुनेछ।
त्यो काम कार्य के रहन सक्छ भन्ने खालको पाटो छ भने यो काम कार्य तपाईँको लागि सफलता पाउने समय हो। सफल हुने तपाईँको लागि यो महत्त्वपूर्ण प्रकारको प्लेटफर्मको समय तपाईँको लागि यो समय हो। भने धन सम्पत्तिको बाटोबाट हेर्दाखेरि यहाँको लागि यो स्थान त तपाईँलाई धन सम्पत्तिको हाउस हो। जुन स्थानको मालिक जुन स्थानबाट गन्दाखेरि यो तेस्रो स्थान पर्छ यहाँबाट भने तपाईँको धन सम्पत्तिको पाटोमा पनि पराक्रमहरूको क्षेत्रहरू वृद्धि रहनेवाला छ। सबैतिरको पाटोबाट तपाईँ सफलताहरू हासिल गर्नुहुनेछ। धन सम्पत्तिको पाटो वृद्धि रहनेवाला छ। कुन ढङ्गबाट, कुन बाटोबाट, कुन वेबाट तपाईँ गयो भने धन सम्पत्ति मैले कमाउन सक्छु, मैले जोड्न सक्छु भन्ने खालकोपट्टि कुराको लागि पनि तपाईँलाई सकारात्मक प्रकारको परिस्थितिको योगहरू तपाईँलाई यहाँ निर्माण गरिरहेको अवस्थाहरू छ। यो आफन्तको हाउस हो। आफन्त नातागोता इष्टमित्रहरूको लागि यो समय केही गरेर देखाउनुपर्छ, केही हुने रहेछ भन्ने एउटा त्यो एउटा दर्शनको समय परिस्थितिको पाटो यो महिनाको पाटो तपाईँलाई यो महिनाको पाटो हो। तपाईँ बोलेका कुराको पाटो स्ट्रङ प्रकारको योगहरू पाउन सक्नु, राम्रो प्रकारको फलहरू तपाईँलाई मिल्नु, यस्तो खालको यो स्थान पनि तपाईँको लागि यही स्थान हो। यहाँको लागि चतुर्थ घरबाट जान चाहन्छु। चतुर्थ घरमा त म जुन यहाँ सूर्य ग्रह छ यहाँको लागि ल तेस्रो घरतिर जान चाहन्छु र तेस्रो घरबाट गन्दाखेरि यो घर दोस्रो स्थान हो। साथीभाइको बढी पाटो, यो विविध प्रकारको विषयवस्तुपट्टि पाटो तपाईँलाई सकारात्मक प्रकारको मोडहरू रहनेवाला छन् हैन। तपाईँको लागि यो समयबाट गन्दाखेरि यहाँ साथीभाइकोबाट सपोर्ट मिल्न सक्नु, स्वास्थ्यले पनि राम्रो प्रकारको सपोर्टहरू दिन सक्नु, स्वास्थ्यमा आइसकेको समस्याहरू पनि दूर भएर जान सक्नु हैन। अग्रज प्रकारको व्यक्तिहरूबाट मान सम्मानका योगहरू पनि तपाईँको लागि वृद्धि रहनु, यस्तो प्रकारको यो परिस्थितिको योगहरू रहनेवाला हो। त्यसै गरी यहाँको लागि दाजुहरूबाट पनि राम्रै प्रकारको सपोर्ट तपाईँलाई मिल्नेवाला छन्। चतुर्थ घर भनेको त तपाईँ आफ्नै घर हो, तपाईँ आफ्नै एउटा हृदयको हाउस हो, यो एउटा दूरदृष्टिताको हाउस हो, यो एउटा सम्पत्तिको हाउस हो, यो एउटा भूमिको हाउस हो, यो एउटा छरछिमेकीको हाउस हो। छरछिमेकीको मामिलामा तपाईँलाई कोही कसैले गर्दा तपाईँलाई पेलिरहेको छ, समस्या बनाइरहेको परिस्थिति छ, त्यो ढङ्गबाट कसरी उठ्न सक्ने, कसरी माथि आउन सक्छु भन्ने खालको पाटो तपाईँले लिनुभएको छ भने यो कुराको पाटोमा तपाईँलाई सफलताहरू अवश्य पनि ग्रह गोचरले दिनेवाला छ। किन यो स्थान त तपाईँको लागि योले हेर्नुपर्दा त एउटा त जग्गा जमिन भूमिहरू घर घडेरीहरू यस्ता खालको पाटोमा सकारात्मक प्रकारको योहरू रहनुहुनेछ। त्यो सम्पत्तिहरू जोडिन सक्ने र यहाँको लागि जुन जग्गा जमिनले राम्रो लामो समयदेखिको काम कार्यहरू दिइरहेको थिएन, त्यो समस्याहरू बनाइरहेको थियो भने यो समयको परिपाटोबाट केही एउटा त्यो यो समयमा बन्छ, यो समयमा काम सम्पन्न गर्छु भन्ने एउटा छनकहरू, यस्तो खालका दृश्यहरू यो खालको पाटो तपाईँको लागि अवश्य पनि ग्रह गोचरले बनाएको अवस्थाहरू जरुर छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, माताको पट्टि पाटोले पनि तपाईँलाई धेरै कुराले गर्दा सपोर्टहरू दिनेवाला छन्। माताले उचित प्रकारको सरसल्लाहहरू, उचित प्रकारको मार्ग निर्देशहरू पनि तपाईँको जीवनको परिपाटोमा पाउन सक्नुहुनेछ। तपाईँको लागि यो चतुर्थ घर भनेको छाती पनि हो। छातीको पट्टि पाटो, मस्तिष्कको पट्टि पाटो, स्वास्थ्यको पट्टि पाटो, मुटुको पट्टि पाटो, यी सबै कुराले तपाईँलाई जीवनमा सकारात्मक प्रकारको परिस्थितिका योगहरू निर्माण गर्नेवाला छन्। र यहाँलाई पञ्चम स्थानतिर जान चाहन्छु। पञ्चम स्थान यहाँलाई शिक्षा सम्बन्धीको हाउस हो। शिक्षा सम्बन्धीको पट्टि पाटोमा हेर्नुपर्दाखेरि तपाईँ परीक्षाको पट्टि पाटो दिँदै गर्नुहुनेछ। त्यो परीक्षा कस्तो रहन सक्छ भन्ने खालको पट्टि पाटो छ भने त्यो परीक्षाहरू सकारात्मक ढङ्गबाट कामहरू सम्पन्न हुने र त्यो कामहरू बन्ने खालको समय पछिको पाटो तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो सुख स्थानमा सूर्यग्रह उच्च रहँदै गर्दाखेरि गभर्मेन्ट सेक्टरको पट्टि पाटो, जागिरहरूको पट्टि पाटो अथवा तपाईँ उन्नति प्रगति बढुवाको पट्टि पाटो, सबै प्रकार हुन्छ नि आइटीको सेक्टरको पट्टि पाटो सफल रहने, मेडिकल लाइनको पट्टि पाटो तपाईँको लागि सफल रहने होइन। त्यसै गरी यहाँको लागि तपाईँ यो निर्माणसँग सम्बन्धित काम कार्य पनि तपाईँलाई राम्रो रहन सक्ने, ठेक्कापट्टा यी सबै कुराले तपाईँलाई राम्रो प्रकारको सपोर्टहरू मिल्ने यस्ता कुराको परिपाटो रहन्छ भने विद्यार्थी वर्गहरूको लागि चाहिँ तपाईँलाई अरू कसैले जित्न नसक्ने त्यो खालको समयको परिपाटो पनि तपाईँको लागि बनाइरहेको अवस्थाहरू भने जरुरी छ। त्यसै गरी रोग ऋण सम्बन्धीको हाउसको परिपाटोमा चर्चा गर्न चाहन्छु। छैटौँ स्थानबाट रोग ऋणहरू हेरिन्छ। यो स्थानबाट गर्दाखेरि सूर्य ग्रह 11 हाउसमा चाहिँ आम्दानीको ढोकाहरू बन्नेवाला छन्। तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँले लामो समयको पनि पाटोमा धन सम्पत्ति जोड्न खोजिरहनु भएको थियो, इन्कमको बादमा भएन भन्ने खालको पनि पाटोको चिन्ताहरू तपाईँको लागि थियो भने यो प्रकारको बातहरू सकारात्मक वेबाट अगाडि बढ्ने त्यो काम कार्यहरू सम्पन्न हुने खालको समयको पाटो तपाईँको लागि यहाँलाई बनिरहेको अवस्थाहरू जरुरी छ। त्यसै गरी यहाँको लागि सातौँ स्थानतिर जान चाहन्छु। सातौँ स्थान र चतुर्थ घर यहाँको लागि प्रेम प्रसङ्गसँग जोडिएको हाउस हो। प्रेम प्रसङ्गसँग जोडिएको हाउसको मालिक मङ्गल ग्रह हो र यहाँको लागि हेर्दा यहाँ अलिअलि सूर्य ग्रह छ। सूर्यको धर्म भने ऊर्जा दिनु हो, केही बढी फ्लक्चुएसनहरू पार्नु हो। यस्तो खालको कुराहरूको बढी पाटोमा तपाईँलाई केही सकारात्मक मोडहरू त लानेवाला छन्, तर सूर्यको धर्मले अलि एग्रेसिभपनहरू पनि देखाउनु होइन, त्यो मामिलामा भने सोच्न पनि खालको कुराहरू रहन सक्छन्। प्रेममा अलिकति सामान्य दरारहरू आउन सक्ने खालको चान्सेस भने एकदम रहिरहेको अवस्थाहरू छ। प्रेम प्रसङ्गमा केही घटनाक्रमहरू टालिन सक्ने यस्ता कुराहरू रहनेवाला छन्। दाम्पत्य जीवनको पट्टि पाटोमा हेर्नुपर्दा त यहाँलाई यो स्थानमा गर्दा दसौँ स्थान कर्म स्थान हो। कर्मको पट्टि पाटोले राम्ररी बन्नेवाला छ। जीवन सङ्गिनीले कतिपय कुराको पट्टि पाटोमा शङ्का उपशङ्काहरू दिने र कामको कतिपय पट्टि पाटो तपाईँ अगाडि बढाइरहँदाखेरि त्यो ढङ्गको पट्टि कामले शङ्का उपशङ्काका वातावरणहरू पनि तय गर्न सक्ने सम्भावना भने प्रबल रूपबाट बनिएको अवस्थाहरू छ। रहस्यमयका कुराहरू, तन्त्र मन्त्र यी विविध प्रकारका विषयवस्तुले पनि तपाईँलाई सफलताहरू हासिल गर्नेवाला छ। जुन कब्जियतको कुराहरू, खुट्टा सम्बन्धीका कुराहरू, यी समस्याका पट्टि पाटोमा तपाईँले ध्यान दिनुपर्ने पट्टि पाटो तपाईँको लागि रहनेवाला छ। त्यसै गरी यहाँको लागि यो त एउटा त खुट्टा सम्बन्धीको, खुट्टा सम्बन्धीका समस्याहरू पनि तपाईँको लागि रहन सक्ने यहाँको पट्टि पाटो बनेको अवस्था छ। किनभने यो त खुट्टा सम्बन्धीको हाउस हो, शरीरको देब्रे यहाँको लागि देब्रे अङ्गसँग सम्बन्धीको हाउस हो। देब्रे अङ्गको पट्टि पाटोका फिलहरूपट्टि पाटोका समस्याहरू रहन सक्छन्। यहाँलाई यो नवम स्थान हो, धर्म कर्म अध्यात्मको पाटोमा विशेष प्रकारको झुकाव जानेवाला छ। नयाँ प्रकारको मोडहरू आउनेवाला छन् होइन। खाइरहेको कतिपय कुराको पट्टि पाटोमा भाग्यमा अरू कसैले गर्दा दावा गर्न सक्छन्, शत्रु लाग्न सक्छन्, यस्ता कुराहरू रहन सक्नेवाला छन्। कर्मस्थानबाट भन्दाखेरि सातौँ स्थान हो। तपाईँलाई यो स्थानमा सूर्य ग्रह, कर्मको मालिक शुक्र ग्रह, त्यो स्थानबाट उच्च भएर सातौँ स्थानमा उच्च भएर बसेको रहनुले योगले भने तपाईँलाई जागिरमा सफलता, पार्टनरमा पनि केही कुरा परिपाटहरू सफलताहरू दिनेवाला छन् होइन। धेरै कुराले सफलता दिनेछन्। अभिभावकको केही धन सम्पत्ति वृद्धि रहनेवाला छन्। यो भनेको यहाँको लागि यो तपाईँलाई 11 हाउस हो। 11को पट्टि पाटोबाट हेर्दाखेरि यो स्थान त छैटौँ स्थान हो। कतिपय कुरा हुन्छ नि यहाँले धन सम्पत्ति कमाउनुको लागि बैङ्क ब्यालेन्सहरू धितो राख्न सक्ने यस्ता खालको सम्भावनालाई पनि इन्डिकेट गराउनेवाला छ। यो स्थानले इन्कमको पट्टि पाटोलाई दिन्छ, तपाईँलाई सबैतिरबाट सफलताको योहरू दिने हो। त्यो यो मामिलामा पनि शत्रुहरू टाढा हुन सक्छन्, तपाईँलाई प्रतिस्पर्धा गर्ने, तपाईँलाई जित्ने, तपाईँसँग उछिन सक्ने यस्ता खालको व्यक्तिलाई पनि यसले जित्न सक्ने, अगाडि बढाउन सक्ने, तपाईँ सफलता पाउन सक्ने महत्त्वपूर्ण उपस्थितिहरू हुन्। बाह्रौँ स्थान त व्ययको हाउस हो, नोक्सानीको हाउस हो। बाह्रौँ स्थानबाट पञ्चम स्थानमा छ भने तपाईँको बौद्धिकताको लेभलको अझ हुन सकिन्छ। तपाईँलाई जित्न सक्ने खालको मान्छेहरू कमै आउन सक्छन्, तपाईँको उचित प्रकारको मूल्याङ्कन हुने यस्ता खालको पनि पाटो तपाईँलाई बनेको अवस्थाहरू छ। तपाईँ आफ्नो जन्मपत्रिकामा के कस्तो अवस्थामा ग्रह गोचर बसिरहेका छन् त्यो कुराको जानकारी लिन चाहनुहुन्छ भने तपाईँलाई मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस भने सम्पर्क भने गर्न सक्नुहुनेछ। र यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल छुटिन चाहन्छु। जाँदा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको बाजबाट अर्को दिन म अर्को नयाँ विषयवस्तुहरूका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट छुटिन चाहन्छु। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।